निकै कम बोल्ने शान्त स्वभावका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन आइतबारको प्रतिनिधि सभाको बैठकमा भने निकै आक्रोशित बने। गणतन्त्रवादी दलहरू राजावादीहरूलाई थुन्नुपर्ने भन्दै संसदमा चर्किएपछि राप्रपाका अध्यक्ष लिङ्देनको रिसको सीमा रहेन। आइतबार संसद बैठक अवरोधका बीच माओवादी केन्द्र र सत्ता पक्षका सांसदहरूले राजावादीहरूलाई थुन्न भनेपछि लिङ्देनले पनि आफूहरूलाई सकेदेखि जेल हाल्न चुनौती दिएका छन्। उनले छाती पिट्दै राजावादी यहाँ छ, सके जेल हाल भनेर गणतन्त्रवादी दलहरूलाई धम्की दिएका छन्। अध्यक्ष लिङ्देनको अभिव्यक्तिप्रति राप्रपा नेपालको अध्यक्ष कमल थापाले पनि समर्थन जनाउँदै उनलाई साथ दिएका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले सामाजिक सञ्जालमा लेखेका छन्, स्याबास राप्रपा अध्यक्ष भाइ राजेन्द्र लिङ्देन, हामी पनि भन्छौँ राजावादी यहाँ छ, सके जेल हाल। राजावादीहरूको माहौल पछिल्लो समय तात्दै गएको छ। यद्यपि तिनकुने प्रकरणमा राजावादी आन्दोलनको अगुवाई गर्नेहरू कोही पक्राउ, कोही घरमै नजरबन्दमा परेपछि आन्दोलन सुस्ताएको जस्तो देखिएको छ। यद्यपि राजावादीहरूले आन्दोलनलाई थप चर्काउने रणनीति लिएका छन्। राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी नजरबन्दमा परेपछि आन्दोलनको नेतृत्व अब जगमान गुरुङले गर्ने भएका छन्। उनकै नेतृत्वमा आगामी आन्दोलन अघि बढ्ने राजावादीहरूले बताएका छन्। यता राप्रपाले भने देशैभरि आन्दोलन चर्काएको छ। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई प्रहरीले पक्राउ गरेपछि राप्रपाले सरकार विरुद्ध मसाल जुलुस निकालेको छ भने उनीहरूलाई रिहा गर्न माग गरेको छ। राजावादीप्रति सरकार कडा बन्दै गएपछि राप्रपाले पनि गणतन्त्रवादीहरू नवीन समझदारीमा नआए आन्दोलन थप चर्किन सक्ने चेतावनी दिएका छन्।
हामी शान्तिपूर्ण र अहिंसात्मक प्रदर्शन गर्छौँ है, सडकमा मान्छे उतार्छौँ, उहाँहरूको अभिव्यक्ति स्वतन्त्रतालाई प्रयोग गर्छौँ भनेको छौँ। राज्य किन आतङ्कित भयो? किन यही संविधानले दिएको होइन? जुन संविधानले नागरिकको अभिव्यक्ति स्वतन्त्रता लिएर आयौँ हामीले यो संविधान मार्फत भन्ने उहाँहरूले दाबी गरेको होइन। गणतन्त्रको आधार स्तम्भ यही होइन, लोकतन्त्रको, प्रजातन्त्रको। त त्यसलाई दबाउने हिसाबले जानुभयो भने त स्वाभाविक रूपमा बढ्छ, तर शान्तिपूर्ण ढङ्गले हामी अगाडि बढ्न चाहन्छौँ। उहाँहरूले भड्काइदिनु भएन, उहाँहरूले आक्रमण गर्नु भएन। यदि राज्यले प्रतिकार गर्यो, निषेध गर्यो, दमन गर्यो भने त्यो जहाँसुकै भड्किन्छ। उहाँहरूले बेलैमा सोच समझ गरेर यसलाई एड्रेस गर्ने, संवादको माध्यमबाट हल गर्ने हो भने अब यस्ता किसिमका परिस्थितिहरू निम्तिँदैन।
यता आन्दोलनका कमान्डर तोकिएका दुर्गा प्रसाई फरार छन्। प्रसाईले आइतबार भिडियो सन्देश जारी गर्दै आफू नभागेको तर आफ्नो ज्यान जोगाउन काठमाडौँको एक मन्दिरमा सुरक्षित भएर बसेको खुलाएका छन्। त्यति मात्र होइन, प्रसाईले आफूलाई देख्ने बित्तिकै गोली हान्ने प्रधानमन्त्रीको निर्देशन भएको हुँदा सुरक्षित बसेको बताएका हुन्।
म प्रहरीलाई जति माया गर्ने मान्छे म कोही छैन र दिनदुखीलाई माया गर्ने मान्छे म जतिको कोही छैन। यो नागरिक विद्रोहलाई सफल पार्न सबैजना सहयोग गरिदिनुहोस्। म भागेको छुइनँ, म भाग्दिनँ। पुलिस प्रशासनले मलाई खोज्नु पर्दैन, किनभने मलाई गोन्जालो बनाएर यो आन्दोलन दबाउने कोसिस गरिएको छ। म सुरक्षित मात्रै बसेको, मलाई साफ भेटेको ठाउँमा गोली हान्नु भन्ने प्रधानमन्त्रीको आदेश छ भन्ने कुरो मैले सुनेपछि म सुरक्षित मात्रै बसेको, मलाई साफ भेटेको ठाउँमा गोली हान्नु भन्ने प्रधानमन्त्रीको आदेश छ भन्ने कुरो मैले सुनेपछि म सुरक्षित ठाउँमा बसेको छु। म भागेको छुइनँ, म काठमाडौँमै छु। तपाईँहरू पिर नगर्नुहोस्, म काठमाडौँमै कुनै एउटा मन्दिरमा बसेको छु, म सुरक्षित छु।
राजावादीप्रति सरकार एकपछि अर्को कडा कदम चाल्दै गएको छ। बालुवाटारमा आइतबार बसेको सर्वदलीय बैठकमा तिनकुने घटनाका मुख्य योजनाकार पूर्व राजा ज्ञानेन्द्र शाह भएको र उनलाई कारवाही गर्नुपर्ने निष्कर्ष निस्किएको छ। तर पूर्व राजालाई राजनीतिमा तानेको भन्दै राजावादीहरू थप आक्रोशित बनेका छन्। आन्दोलनका कमान्डर प्रसाई भित्रभित्रै आगामी आन्दोलनका लागि रणनीति बनिरहेको समेत चर्चा छ भने राजावादीहरूको सक्रियतापछि गणतान्त्रिक दलहरू एकै ढिक्का भएका छन्।